नमस्कार दर्शकवृन्द, म नूतन बस्नेत। यो श्रीनगरदेखि स्यालपानी र 12 नम्बर, 13 नम्बर, त्यसै गरी 15 नम्बर जोड्ने श्रीनगरदेखि यो जोड्ने शारदा नदीमा डिएसपी हेम बहादुर के.सि को विशेष पहलमा बनेको यो काठको पुल यति बेला फाइनल भइसकेपछि चाहिँ यो उद्घाटनको लागि तयारी भइरहेको छ। बाँकी भिडियो तपाईँलाई।
तपाईहरूको यो शारदा नगरपालिकामा आएर म कहाँ पर्वत जिल्लाको मान्छे यो शारदा नगरपालिकामा आएर तपाईहरूको दुःख पीडामा थोरै भए पनि मलम लगाउन तपाईहरूले अवसर दिनुभएकोमा यहाँहरूप्रति हार्दिक आभार एवं कृतज्ञता प्रकट गर्न चाहन्छु। यहाँहरू सम्पूर्ण स्थानीय बासिन्दाहरू, मेरो प्रहरी कर्मचारी, मैले आज जुन सक्सेस एचिभमेन्ट गरेको छु त्यो सक्सेसको पछाडि मेरो प्रहरी कर्मचारी, स्थानीय जनप्रतिनिधि, वडा नम्बर 12 को वडा अध्यक्षज्यू, हाम्रो चाहिँ न्युटन सर, समाजसेवी चाहिँ उद्योग वाणिज्य न्युटन सर, अनि वडा नम्बर 15 को चाहिँ वडा अध्यक्षज्यू, उहाँहरूको यति ठुलो सक्रिय सहभागिता भयो, उहाँहरूका कारणले आज यो पुल हामीले बनाउन सफल भएका छौँ। अब मैले भन्न खोजेको छैन पुल त यो बनाइस् अथवा हामी सबैले मिलेर बनायौँ, यो मेरो सिम्बोलिक डेभलपमेन्टको, जनताको सेवा गर्ने, मलम लगाउने, जनताका समस्या समाधान गर्नेको एउटा पहिलो खुड्किलो हो। यसै मार्फत सारा देशवासीलाई यो सन्देश दिन चाहन्छु, अब तपाईँहरू देश र जनताका लागि काम गर्न तयार हुनुहोस्, जनताका पीडामा चाहिँ मलम लगाउन तयार हुनुहोस्, जनताका आँसु पुछ्न तयार हुनुहोस्, चराइरहेका घाउमा मलम लगाउन तयार हुनुहोस् भन्न चाहन्छु तपाईँहरूलाई। अर्को कुरा, देशमा मैले जति पनि काम कारबाही गरेको छु, यो विविध खालका मान्छेले विभिन्न खालका ब्याकबाइटिङहरू पनि गर्लान्, त्यसको म कुनै त्यसमा इभ्यालुएसनतर्फ जान्न। म एउटै कुरा के भन्छु भने, म जनताको कर खाएर म यहाँ पुगेको हुँ, म जनताको नोकर हुँ, यो मातृभूमिको चाहिँ म पुजारी हुँ, यो मातृभूमि र जनताको पुजारी हुँ, म उहाँहरूलाई पुज्छु, उहाँकै कारण म यो ठाउँमा छु। त्यसो हुनाले मैले यहाँहरूप्रति हार्दिक नमन व्यक्त गर्न चाहन्छु र आगामी दिनमा पनि यस्तै राम्रा राम्रा काम गर्ने चाहिँ अवसर मिलाइदिनु हुनेछ भन्ने आशा समेत व्यक्त गर्दै यहाँहरूको जुन उपस्थिति भयो, यहाँहरूले जुन चाहिँ हामीलाई चाहिँ यो सामाजिक काम कारबाहीमा प्रेरणा दिनुभयो, विभिन्न पत्रकार, समाजसेवी, वडा अध्यक्षज्यूहरू लगायत सम्पूर्ण महानुभावहरूमा पुनः र मेरो प्रहरी कर्मचारी स्वयं आज 2 महिनादेखि चाहिँ खटिएको मेरो प्रहरी कर्मचारी स्वयंलाई धन्यवाद व्यक्त गर्दा म जहाँ छु यहाँहरूकै कारणले हो, यहाँहरूप्रति आभार व्यक्त गर्न चाहन्छु, म आभारी छु, म यहाँहरूप्रति ऋणी छु। त्यसै हुनाले यहाँहरूलाई मेरो हृदयदेखि चाहिँ नमन गर्न चाहन्छु, हृदयदेखि धन्यवाद दिन चाहन्छु। हस्त धन्यवाद। जय नेपाल, जय शारदा, जय जनता, जय देश।
एसपी साहबलाई लगायत यो पुल बनाउनमा योगदान गर्ने र पहल गर्ने साथीहरूको लागि चाहिँ स्थानीयले विशेष किसिमको सम्मान पनि राख्नु भएको छ। र अझै अब 92 वर्षीय आमाले चाहिँ रिबन काटेर यो पुलको उद्घाटन गर्दै हुनुहुन्छ। तपाईँहरूले देखिराख्नु भएको छ। 12 नम्बर, त्यसै गरी 13 र 15 नम्बर जोड्नको लागि बनेको यो काठको पुल यो शारदा नदीमा यो डिएसपीको सल्यानमा भर्खरै आउनुभएको डिएसपी हेम बहादुर के.सि को विशेष पहलमा यो पुल चाहिँ बनेको भन्ने खबर बाहिर आएको छ। र बत्ती बाल्दै रिबन काटेर चाहिँ यो पुलको उद्घाटन गर्ने कार्यक्रम अगाडि बढिरहेको छ।
ताली ताली
ताली
ल ल ताली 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 ताली
ताली हो ताली मिठाई ताली मिठाई ताली
डिएसपी साहबलाई पनि उहाँको तर्फबाट माला पहिरिएको छ।
ताली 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 ताली।
ताली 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 ताली।
ताली ताली ताली
ल भिडियो है, हजुरले पनि गरिदिनु।
ताली ताली
ल 12, 15, 1 नम्बर वडा जोड्ने पुल, 12, 15 र 1 नम्बरको वडा पुल आज उद्घाटन हुँदैछ।
उद्घाटन।
ल
ताली भएन, ताली भएन।
ताली भएन, ताली अलि ताली मारौँ। अब हामी यहाँबाट हिँडेर अगाडि जान्छौँ। आमालाई
अब हाम्रो 92 वर्षको आमाको हातबाट यो पुलको उद्घाटन भएको छ। हाम्रो जिउँदो इतिहास हो। हाम्रो चाहिँ अब बुढाबुढी भनेको चाहिँ वृद्ध भनेको जिउँदो इतिहास हो। हाम्रो जिउँदो इतिहास भएको उहाँहरूकोबाट उहाँहरूको चाहिँ आशीर्वादले हामीले चाहिँ यो पुल बनाउन सफल भएका छौँ।
Yes, yes.
त्यसो हुनाले बुढापाकाहरूको आशीर्वाद हामी सधैँ लिनुपर्छ र राम्रो कामको लागि अगाडि बढ्नुपर्छ भन्ने यहाँहरू सबैलाई जानकारी दिन चाहन्छु।
Yes, yes, yes.
ल ल ल ल ल ल ल
ल भयो, अब अटो ल्यायो, अब अटोलाई
अटोमा हालेर
जाऊ अहिले हामीलाई
यति बेला अटो पनि छिर्दैन छिर्दैन हजुर।